नभन।
होइन स्वामी, हजुर यदि वचनले पक्का हुनुहुन्छ भने पक्कै दिनु।
भनौँ मलाई यो तिम्रो छोरो भरतले राज्य गर्ने छैन, यो शोकमा नडुब महारानी, अरू कुरा माग तिमी सयौँ दिनका लागि तयार छु। यो फिर्ता ल्याऊ। तर मर्यादा पुरुषोत्तम अन्तर्यामी भगवान हुनुहुन्थ्यो, बुझिहाल्नुभयो अन्तर्यामी भने कुरा के भने तपाईँ हाम्रो मनभित्र कुरा जे कल्पना गर्छौँ हामीहरूले त्यो मनभित्रको बुझ्ने कुरालाई भगवानलाई अन्तर्यामी भनिएको हो। मेरो महाराज, अब मेरो पिताजी शोकमा हुनुहुन्छ। अघि माता कैकेयीले दुईवटा वरदान उपयुक्त समयमा माग्छु र म दिन्छु भनेको पिताजी प्राण जाए त्यो त वचन नजाए, अब मेरो पिताको अपमान हुन्छ, अब म यहाँ बस्नु छैन भनेर राजकुमारको भला वस्त्र कपडा पहिरन सारा त्यागेर पत्नी सीताजी र भाइ साथमा बाबाको स्याहार गर भन्दा हामी त जस्तै भए पनि बस्दैनौँ भन्दा सम्पूर्ण आफ्ना राजकुमारका पहिरन भला वस्त्र कपडा त्यागेर पीताम्बर पहिरिएर धनुर्बाण भिडेर जोगी सन्यासीको रूप धारण गरेर यता पिताजीको शरणमा जान लाग्यो। सारा पूर्ववासीहरू बिन्ती गर्न लागे, नजाऊ वनमा श्रीराम, नजाऊ वनमा राम सीता लक्ष्मण, नजाऊ वनमा।
हरि नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा। हरि नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, नजाऊ वनमा, नजाऊ वनमा, राम सीता लक्ष्मण नजाऊ वनमा, हरि राम सीता लक्ष्मण नजाऊ वनमा।
नजाऊ वनमा राम सीता लक्ष्मण, नजाऊ नजाऊ वनमा, नजाऊ वनमा राम सीता लक्ष्मण, नजाऊ हरे राम सीता लक्ष्मण। हरे परब्रह्म परमात्मा प्रभु श्री हरि हजुर जङ्गलमा जाने काम नगर्नुहोस् भन्दा राजा दशरथ भन्न लाग्नुभयो, बाबु तिमीले यो भला वस्त्र कपडा सारा त्यागेर सन्यासी वेशभूषा यो जोगीको पहिरन पहिरिएर के गर्यौ नि रानी? म दिग्भ्रमित भएँ, यो सपना हो या दिवा हो मैले जानिनँ। राजा दशरथ भन्न लाग्नुभयो।
राम
प्रणाम प्रणाम
नजाऊ राम, मलाई छोडेर नजाऊ राम। तिमी यो के गर्दैछौ राम?
पिताजी।
जब एउटा आमाको कुराले मन दुखाएर तिमीहरू वनवास जान हिँड्यौ, यो हुन सक्दैन राम। आज तिम्रो यो राज्य अभिषेक गर्ने दिन हो राम। नजाऊ राम, नजाऊ।
बारम्बार एकन बिन्ती गर्न लाग्नुभयो, मेरो प्रभुदेव बाबु तिमीले यो के गर्यौ भन्दा पिता अहिले मातालाई त्यस्तो देख्नु पनि हुँदैन, प्राण जाए त्यो त वचन नजाए, समादरणीय सज्जन ठिक्क बोल्नु, यतिकाले बोलेको त पुर्याउँछ है भन्ने भाषा मात्रै बोल्नु, के धेरै बोलिरहनु पर्छ र? आज रामचन्द्र अहिले भोलि राज्य अभिषेक प्राप्त हुने राति 12 बजेतिर हेर्नुहोस् दरबारमा पिताजीलाई सम्झाउँदै हुनुहुन्छ, प्राण जाए त्यो त वचन नजाए, म 14 वर्ष वनवास जाने त हो, त्योभन्दा पछाडि आएर म यो राज्य गरिहाल्छु। यो हामीले हेर्नु सन्यास जीवन जसले त्याग गर्न सक्यो त्यो नै महान बन्छ। भोलि राज्य अभिषेक हुने श्री रामचन्द्रको आज कत्रो कीर्ति छ, भोलि राज्य पाउँदै थिए, सौतेनी आमाका कारणले अब वनवासको यात्राको तयारी भयो। बुझ बुझ सखा लौ, यो भनेको त मान नगर दुई विवाह खिरी दुःख जान, भोलि नबुझी गरेमा लाग्छ मेरो सराप, निशदिन सुख छैन सौतेनी रेस खराब। सौतेनी आमाकै कारणबाट बालक ध्रुवको वनवास, अहिले सौतेनी आमाका कारणबाट रामचन्द्रको वनवास, यो यस्तै छ मेरो सरकार। अब म हजुरलाई के कुरा बताउँ, यो म दिग्भ्रमित भए पिता प्राण जाए त्यो त वचन नजाए, अहिले तपाईँले आमालाई अन्यथा देख्न पनि हुँदैन। किन भन्नु होला भने पहिला तपाईँको आमा नभइदिएको भए, आमाले रथ नबचाइदिएको भए, तपाईँलाई नबचाइदिएको भए म तपाईँको छोरा हुन्थेँ नि गरी। यही हुनाले पुत्रस्य परमो धर्म पितृद्वारा समो नहीं। म हुन त जङ्गलमा वनवासी यात्राका लागि जाने, मलाई रथमा जानु त थिएन, तर सुमन्त्र अब उज्यालो भयो भने पूर्वासीहरूले घेर्नेछन्। 18 दिन दीपावली गरिएको छ यो अयोध्या नगरी, मलाई जति सक्दो चाँडो अलिकति यो सहर कटाइदेऊ न भन्दै सुमन्त्र बाहिर आउन लाग्नुभयो।
यता राजा दशरथसँग पिता आज्ञा पाऊँ, हजुरको आज्ञा मात्रै पाऊँ, 14 वर्ष भने कति नै हो र श्री रामचन्द्र परमात्मा प्रभु भन्न लाग्नु हो।
पिताश्री, मेरो भाइ भरतलाई यो राज्य दिनु र मलाई दिनुमा केही फरक पर्दैन। महारानी कैकेयी माताले पनि नरहनु भन्नुभएको छैन। ठिकै छ, 14 वर्ष भनेको त 14 दिन जत्तिकै हो। हे पिताश्री, तपाईँ पिर नमान्नुहोस्। भोलि म यो वनवास गएर फर्केर आएपछि पनि यही राज्य नै सम्हालेर बस्नेछु। तत्पक म नआउन्जेल भरतलाई नै राज्य सुम्पिदिनु।
होइन राम, आज यो सारा मेरो प्रजाहरूको अगाडि तिमीलाई यो राज्य अभिषेक गर्ने भनेर मैले सबैतिर हल्लाखल्ला भइसकेको छु।
होइन होइन
तर आजकै दिन तिमीलाई वनवास, यो कुन कुन जन्मको सजाय हो?
पिताश्री, यो मेरो सजाय होइन।
महारानी कैकेयी, तिमीले त रोकिदेऊ। महारानी, रामलाई रोक। महारानी, तिमीले सम्झाउ।
पिताश्री, अब हामी जानुपर्छ, पिर नमान्नुहोस्, म आइहाल्छु नि।
अब धेरै बेर नरोकिदिनु होला पिता श्री, म 14 वर्षपछि आउँछु भन्दा 14 वर्ष त के, 14 महिना, 14 दिन, 14 घडी, 14 मुहुर्त, 14 पल मात्रै पनि तिमी बिना म बाँच्न त नसकौँला भइहाल्यो श्रीराम। अब तिमी नै त्यसो भन्छौ भने म के गर्नु, तर तिम्रो हाम्रो आत्ममिलन यो मैले जानिनँ, मबाट भुल हो, क्षमा राखे अक्षला भन्दै आफ्ना पुत्रलाई सम्झाउँदै राजा दशरथ बिन्ती गर्न लाग्नुभयो। श्री रामचन्द्र परमात्मा प्रभु भाइ लक्ष्मण सीताजीका साथमा बिन्ती गर्न लाग्नुभयो। यहाँ बसुन्जेल पिताजीलाई शोकमा डुबाउनु भन्दा बाहेक अरू केही छैन, यो दुःखलाई लम्ब्याएर पनि केही हुँदैन। अब हामी तयारी गरौँ भनेर प्रभु उठेर पितासँग दर्शन गर्दै पिता हामी जान्छौँ वनवास प्रभु भन्न लाग्नुभयो।
पिताश्री, अब हामी जानुपर्छ। हामीलाई धेरै रोएर हामीलाई मन नदुखाउनुहोस्।
तिमी बिना कसरी बाँचु राम?
श्याम
नरमाइलो राजै नरमाइलो हो वनवास जानलाई नरमाइलो।
हे राम, पिताश्री,
राम
पिताश्री, नरुनुहोस्
नरमाइलो नरमाइलो हो वनवास जानलाई नरमाइलो हो वनवास जानलाई नरमाइलो।
पिताश्री, नरुनुहोस् पिताश्री। म 14 वर्ष भनेको 14 पल फर्केर आइहाल्छु।
राम नजाऊ राम, मलाई छोडेर नजाऊ राम। तिमी बिना कसरी बाँचु राम, तिमी बिना कसरी बाँचु राम?
पिताश्री,
नजाऊ राम, मलाई छोडेर नजाऊ।
होइन पिताश्री, हामी जानुपर्छ पिताश्री,
भरतलाई राजा
आफ्नो मन नबनाउनुहोस्।
कैकेयीको भरतलाई राजा कैकेयीको
दुई भाइ छ र भरत शत्रुघ्न माल हुनुहुन्थ्यो। राम लक्ष्मण र पछाडि सीताजी वनवास जानुभयो।
राम,
जब रामचन्द्र वनवासमा जानुभयो, राम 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 राम
मेरा राम, राम,